हरे कृष्ण टिभी लजिकल कृष्ण हेरेर बसिरहनुभएका तमाम भक्त सज्जनवृन्द, फ्रेन्ड्स, वेल विशर्स एन्ड डिभोटिजहरूलाई म हरे कृष्ण भन्न चाहन्छु। Me and my wife Barsana Devi Dasi यति बेला हामीहरू वन्डरफुल प्रिचिङ प्रोग्राममा निस्किएका छौँ।
Hare Krishna.
अब हामी जाउँ। हामी यति बेला भैरवामा छौँ र भैरवाको यो एउटा सुन्दर भिलेजमा हामी प्रिचिङ गर्नको लागि भनेर आएका छौँ, इभिनिङ प्रिचिङको लागि भनेर आएका छौँ। मानिसहरूलाई बाटोमा जसलाई भेट्छौँ हामी उहाँहरूलाई यारे देखा तारे कहाँ कृष्ण उपदेश, चैतन्य महाप्रभुले दिनुभएको उपदेश कि जसलाई देख्छौ उसलाई कृष्णको उपदेश दिऊ, कृष्णको नाम भन्न लगाऊ। आज हामी यो कुरालाई प्र्याक्टिकल यहाँ हामी प्रेजेन्ट गर्न जाँदैछौँ, उतार्न जाँदैछौँ। सो let's see, हामी भेटे जति महानुभावहरूलाई हरे कृष्ण महामन्त्र भन्न कृष्णको बारेमा हामी ज्ञान दिने कोसिस गर्छौँ। सो हजुरहरू एकदमै ध्यान दिएर सुन्नुहोला, कसले कृष्णको नाम एकदम उत्साहित भएर प्रेमपूर्वक लिनुहुन्छ र कसले लिन मान्नुहुन्न। जसले कृष्णको नाम लिन मान्नुहुन्न अथवा लिन चाहनु भएन, प्लिज उहाँहरूको लागि नराम्रो पनि नसोचिदिनु होला, उहाँहरूको लागि प्रे गरिदिनु होला, उहाँहरूको लागि नेक्स्ट टाइम उहाँहरूले कृष्ण, किनकि कृष्णको नाम लिनको लागि बहुनाम जन्मनामन्ते ज्ञानवान ब्रह्म प्रबद्धते वासुदेव सर्वमिति समात्म सुदुर्लभ भनेर स्वयं श्रीकृष्णले भन्नुभएको छ कि अनेकौँ जन्म, करोडौँ करोडौँ जन्मपछि मात्रै कृष्णको भक्त बन्न सकिन्छ र त्यो पनि धेरै पुण्य चाहिन्छ। करोडौँ करोडौँ जन्ममा मान्छेले होइन, चाङका चाङ प्रभुपाजी भन्छ heaps and heaps of pious activity भनेर भन्नुभएको छ। चाङका चाङ पुण्य कर्म गरेका मानिसहरूले कृष्णको नाम लिन सक्दछन्। सो let's see, आज me and my dear wife Barsana Devi Dasi, so we are here for village preaching in Bhairahawa. So let's see how many people they chat, how many people they join us. Hare Krishna, Sri Radhe. Please keep on watching. Hare Krishna. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. समय लिन सक्छु म?
हजुर।
Thank you. Hare Krishna. मेरो नाम हो निर्दोष निताई दास, म कृष्णको भक्त।
हजुर।
हजुर, म काठमाडौँदेखि आएको। हजुरलाई भेटेर एकदम खुसी लाग्यो। हरे कृष्ण। हजुरको शुभ नाम के छ?
अशोक कुमार चौधरी।
अशोक कुमार चौधरीजी। हरे कृष्ण। हजुरलाई म केही कुरा रिक्वेस्ट गरौँ, हजुरको थोरै समय लिन सक्छु?
हजुर। हुन्छ।
जस्ट 2-3 मिनटको समय। हजुरलाई भगवान् हुनुहुन्छ भन्ने कुरा विश्वास लाग्छ? संसारमा भगवान् हुनुहुन्छ भन्ने कुरा विश्वास लाग्छ? होइन, प्लिज आफ्नो मनको कुरो फ्रेङ्कली भन्नु होला। यो होइन कि ओहो मैले भक्तसँग भेटेको छु अब मैले चाहिँ विश्वास गर्छु भनेर।
हजुर, संसारमा भगवान् हुनुहुन्छ।
हुनुहुन्छ के आधारमा तपाईँ संसारमा भगवान् हुनुहुन्छ भनेर मान्नुहुन्छ? जस्ट यो मेरो हजुरको र मेरो पर्सनल इन्टरेक्सन मात्रै हो।
हजुर हजुर, एकदम।
के कारणले गर्दा हजुरलाई हुनुहुन्छ त हजुर भन्नुहोस्, कसरी हुनुहुन्छ?
संसारमा भगवान् हुनुहुन्छ।
हजुरलाई किन भगवान् हुनुहुन्छ जस्तो लाग्छ?
भगवान्लाई हामी आँखाले देख्न सक्दैनौँ।
भगवान्लाई हामी आँखाले देख्न सक्दैनौँ होइन? अनि त्यसपछि
त्यसपछि म खालि श्वासको आधारमा श्वासलाई नै भगवान् मान्छु।
श्वासलाई भगवान् मान्नुहुन्छ। ओके, अब म हजुरलाई के भनौँ, यसो म हजुरलाई के मैले आफूले जानेको आफूले सुनेको कुरा भनौँ।
हुन्छ हुन्छ, एकदम एकदम।
वास्तवमा भन्नुपर्दछ नि, यो जुन तपाईँहरूले जुन सूर्य देखिरहनु भएको छ नि, यो सूर्य सधैँ कहाँबाट उदाउँछ र कहाँ अस्ताउँछ भन्नुहोस्? सधैँ एभ्री डे
सूर्य हामी अब त्यो भनेको भन्दाखेरि
सधैँ कहाँबाट सूर्य उदाउनुहुन्छ र कहाँ गएर अस्ताउनुहुन्छ भन्नुहोस् त?
हामी पूर्वदेखि उदाएको र पश्चिम चाहिँ
सधैँ एभ्री डे पूर्वबाट उदाएको र पश्चिममा गएर अस्ताएको हामी देख्दछौँ होइन त?
अस्ताएको तर कहाँबाट उदाएछ भन्ने कुरो त्यो पनि थाहा
अनि त्यसपछि आएर तर हामीहरूले देख्दाखेरि सधैँ पूर्वबाट उदाएर पश्चिममा गएर अस्ताउने गरेको हामीहरूले देखेका छौँ होइन त? तपाईँलाई के लाग्छ, सूर्यलाई सधैँ पूर्वबाट उदाएर पश्चिममा अस्ताउने व्यक्ति को हो त? कसले त्यो गरिरहेछ, के लाग्छ तपाईँलाई?
त्यो त प्राकृतिक
प्रकृतिले गरिरहेको छ जस्तो।
प्रकृतिले चाहिँ गरिरहेको।
प्रकृति, अनि त्यो प्रकृतिलाई फेरि कसले चलाइरहेको छ त? हेर्नुहोस्, यस प्रकृतिमा यत्र धेरै घटनाहरू घटिरहेका छन्, यत्रो धेरै अन्न बालीहरू फलिरहेका छन्, यत्रो धेरै रुख बिरुवाहरू छन्, यत्र धेरै फलफुलहरू छ, अनि यति धेरै प्राकृतिक परिवर्तनहरू भइरहेको छ। यो परिवर्तनको पछाडि कसको हात होला जस्तो लाग्छ हजुरलाई? कसले गरिरहेको होला? कोही छ होला? यो अटोमेटिक भइरहेछ जस्तो लाग्छ हजुरलाई?
यो त अटोमेटिक हो।
अटोमेटिक छ, कसैले नगरिकन भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
होइन
हो र? अटोमेटिक केही कुरा छ यो संसारमा, कसैले केही नगरिकन केही कुरा चल्न सक्छ होला?
होइन, केही न केही त गर्नुपर्छ।
भन्न खोजेको त्यहाँ कोही न कोही त हुनुपर्छ है, कोही न कसै न कसैले चलाएको हुनुपर्छ होइन त?
कोही न कोही
कसै कसैले नचलाइकन त हुँदैन होइन? सो अनि अब त्यो कोही चाहिँ को होला त त्यसो भए भन्नुहोस् त?
को होला त्यो मलाई थाहा भएन।
त्यो थाहा भएन। हो, उहाँ हुनुहुन्छ भगवान्। भगवान्ले नै होइन, उहाँलाई तपाईँ भगवान् भन्नुहोस् वा परम पुरुष भन्नुहोस् वा परब्रह्म भन्नुहोस्, तर उहाँको शक्तिद्वारा यो सम्पूर्ण संसार के छ, चलायमान छ। यो अनि भगवान् भनेको चाहिँ तपाईँ मान्नुहोस्, भगवान् भनेको तपाईँ हामी जस्तै व्यक्ति हुनुहुन्छ, तपाईँ हामी जस्तै व्यक्ति हो भगवान्। किनकि तपाईँ यदि हामीहरूले खोजी गर्ने हो भने तपाईँको हजुरबुवा पनि, तपाईँको बुवा पनि व्यक्ति होइन त, तपाईँको बुवाको बुवा पनि व्यक्ति होइन त, तपाईँ हामी जस्तै तपाईँको बुवाको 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 बुवा पनि व्यक्ति होइन त। र यसरी व्यक्ति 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 हुँदै हुँदै अन्तिममा परम व्यक्ति, परम पुरुष भनिन्छ। त्यसैले भगवान्लाई उहाँ व्यक्ति हुनुहुन्छ, परम व्यक्ति हुनुहुन्छ, कुरो बुझ्नुभयो। तर यति मात्र फरक हो कि तपाईँ हामी जुन स्तरको व्यक्ति छौँ, उहाँ त्यो स्तरको व्यक्ति हुनुहुन्न। उहाँ धेरै उच्च स्तरको, जसलाई आध्यात्मिक भनिन्छ, दिव्य स्तरको व्यक्ति हुनुहुन्छ। हामी भौतिक स्तरको व्यक्ति छौँ। त्यही भएर भगवान्को नाम हो कृष्ण। कृष्ण, हजुर कृष्ण भन्नुहोस् त एकचोटि, कृष्ण भन्नुहोस् त, हरे कृष्ण।
हरे
हो, कृष्ण भगवान्ले भगवद् गीतामा के बताउनु भएको छ भन्दा, भूमिर आपो अनलो वायु खम मनो बुद्धिरेव च अहंकार इतियं मे भिन्न प्रकृतिर अष्टधा। कि यो जति पनि भूमि, जल, वायु, आकाश, पृथ्वी, यो प्रकृतिमा जे जति तत्त्वहरू छ त्यो सम्पूर्ण तत्त्वहरू मेरो शक्ति हो भन्नुभएको छ कृष्ण भगवान्ले। जति पनि कुराहरू तपाईँ हामीले देख्दछौँ यो सबै कृष्णले यसलाई चलाइरहनु भएको छ, कृष्ण भगवान्ले यसलाई कन्ट्रोल गरिरहनु भएको छ। सो त्यही भएर कृष्ण भगवान् हुनुहुन्छ। कृष्ण यो सम्पूर्ण प्राकृतिक जुन चेन्ज भइरहेको छ, यो सम्पूर्ण प्राकृतिक परिवर्तनको पछाडि भगवान् श्री कृष्णको हात छ भन्ने कुरा तपाईँ मलाई विश्वास गर्नुहुन्छ यो कुरामा? मलाई विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ यो कुरामा? कतिको विश्वास लागिरहेछ? हजुरलाई विश्वास लागिरहेको छैन होला ममा, हजुरलाई विश्वास लागिरहेको छैन होला, तर मलाई विश्वास नगर्नुहोस्, मलाई विश्वास नगर्नुहोस्।
ल ठिक छ, होइन ठिक, होइन ठिक छ। अब भगवान भनेको अब श्री कृष्ण अनि श्री राम,
होइन, यहाँ सुन्नुहोस्, यस्तो छ, मलाई विश्वास गर्नु पर्दैन।
ब्रह्मा, विष्णु, महेश, दुनियाँ छन् नि भगवान त।
होइन, यस्तो भगवान् एक हुनुहुन्छ, भगवान् एक भगवान् एक हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ।
तर भगवान चाहिँ एक
तर उहाँले आफ्नो कार्य अनुसार उहाँले अनेकौँ रूप लिनुभएको छ।
रूप लिएर चाहिँ
उहाँको डिपार्टमेन्ट्सहरू भने धेरै छ। जस्तै हाम्रो देशमा प्रधानमन्त्री एक हुनुहुन्छ, कुनै पनि देशमा राजा एक हुन्छ अथवा राष्ट्रपति त एक हुन्छ, तर उहाँको शक्तिहरू, तर उहाँका जुन डिपार्टमेन्ट्सहरू धेरै धेरै हुन्छन् होइन त। त्यसरी भगवान् त एक हुनुहुन्छ, उहाँ श्रीकृष्ण हुनुहुन्छ। तपाईँले यसको लागि भगवद् गीता एकचोटि पढ्नुहोस्, बिन्ती छ मेरो अनुरोध गरेर। भगवद् गीता यथारूप भन्ने एउटा बुक पाउँछ, भगवद्
सन्चै हुनुहुन्छ?
सन्चै छ।
गीता यथारूप भन्ने बुक तपाईँले पढ्नुहोस् है,
कहिले आएको त?
आज बिहान।
त्यो पढेपछि तपाईँले बुझ्नुहुन्छ।
सन्चै राम्रो बाबुलाई लिएर आएको।
हुन्छ। सो भगवान् हुनुहुन्छ श्रीकृष्ण र उहाँको नाम हो हरे कृष्ण। अब सँगसँगै म हजुरलाई सिकाउँछु, हजुरले भन्नुहोस् है त। हरे कृष्ण भन्नुहोस् त, हरे कृष्ण भन्नुहोस् त, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम राम
हो, यो महामन्त्र हो र यो कृष्णको नाम हो। तपाईँले यदि यो महामन्त्र प्रत्येक दिन जप्नुहुन्छ भनेदेखि तपाईँको डाइरेक्ट कनेक्सन कृष्ण भगवानको साथमा हुन्छ। किनभने आध्यात्मिक जगतमा, यो भौतिक जगतमा रहेर पनि एउटा श्लोक छ कि ब्राह्मण धाय कर्मणि सङ्गम त्यक्त्वा करति स लिप्यते न स पापेन पद्मपत्र एवं वस। हेर्नुहोस्, यो संसारमा एकदम धेरै कलुषणै कलुषण छ, फोहोर मैलो पाप कर्म नजानी नजानिकन पनि हामी अनेकौँ दुष्कर्महरूमा फस्नु पर्दछ। कलियुगले हामीहरूलाई के गरिरहेको छ, स्पर्श गरिरहेको छ। तर यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ यो संसारमा बसेर पनि सबै पाप कर्महरूबाट, सबै दुष्कर्महरूबाट, अपवित्रताहरूबाट मुक्त हुन चाहनुहुन्छ, यहीँ बसेर नै चाहनुहुन्छ,
एकदम
एकदम चाहनुहुन्छ भने यहाँ त कमलको फुल मैले देखेको छैन, तर कमलको फुल के हुन्छ भन्दाखेरि हिलोमा फल्छ, तर हिलोमा फले पनि त्यसलाई हिलोले छुँदैन। थाहा छ, देख्नु भएको छ तपाईँले यता नदीकै जो तलाउहरू पोखरीहरूमा होइन, हिलोमा फल्छ नि, तर कमल फुल कति राम्रो हुन्छ है, कस्तो ब्युटिफुल हुन्छ, सुन्दर हुन्छ नि, तर त्यसमा हिलो फोहोर मैलोले छोएको हुँदैन है, एकदमै सुन्दर हुन्छ नि।
एकदम
हो, त्यसै गरेर यदि तपाईँ कृष्णको नाम लिनुहुन्छ, हरे कृष्ण महामन्त्र लिनुहुन्छ भनेदेखि तपाईँलाई पनि त्यो कमलको फुल जस्तै हुनुहुन्छ कि तपाईँ पनि, तपाईँलाई हिलोले छुँदैन, यो संसारको कुनै पनि प्रदूषणले तपाईँलाई छुँदैन। पाप यो संसारमा अनेक किसिमका जुन छ नि त्यो प्रभावहरू, त्रिगुण भन्छ, तीन गुण, सत्वगुण, रजोगुण, तमोगुणले तपाईँलाई छुँदैन, तपाईँ त्योभन्दा पनि माथि त्रिगुणातीत बन्नुहुनेछ। Thank you very much. Hare Krishna. हजुर, आजको दिनबाट कृष्णको नाम जप्न खुसी लाग्यो तपाईँलाई मसँग भेटेर? खुसी लाग्यो?
एकदम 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 बहुत बहुत।
एकदम खुसी लाग्यो? मनमा केही शङ्का छ म प्रति?
केही छैन, केही छैन, केही छैन, केही छैन, केही छैन।
केही गाली छ? गाली छ भने म तपाईँको छोरा समान हुन्छु, एक थप्पड हानिदिनुहोस् होइन, एक थप्पड हानिदिए हुन्छ।
एकदम एकदम बहुत राम्रो लाग्यो।
हरे कृष्ण, धन्यवाद।
हरे कृष्ण।
हरे कृष्ण। अबदेखि तपाईँ कृष्णलाई चिन्नुहोस्, कृष्णको भक्ति गर्नुहोस्।
होइन, कृष्णलाई त हामी जपिरहेछौँ, कृष्णलाई जपिरहेछौँ, रामलाई जपिरहेछौँ हामी, होइन?
तर भगवद् गीता हो, राम भगवान् श्री राम पनि कृष्ण भगवान्कै रूप हुनुहुन्छ, विष्णु पनि कृष्ण भगवान्कै रूप हुनुहुन्छ। भगवान्ले अनेकौँ रूप लिन सक्नुहुन्छ, त्यही भएर त उहाँ महान भनिएको हो नि, होइन, उहाँ महान भनिएको हो। Thank you very much. Hare Krishna. Hare हस् त, धन्यवाद। हरे कृष्ण।